के तपाईँ एउटा सस्तो, राम्रो र तपाईकै बजेटभित्र पर्ने गेमिङ मल्टिमिडिया पिसी एसेम्बल गर्ने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियोलाई कृपया अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। आजको यो भिडियोमा हामी तपाईको बजेटभित्र पर्ने एउटा आकर्षक cheap and best gaming multimedia PC assemble गर्न गइराखेका छौँ। मात्र नेपाली रु 40,000 देखि रु 1 लाखसम्म पर्ने हाम्रो गेमिङ मल्टिमिडिया पिसी हामी कसरी एसेम्बल गर्न सक्छौँ, आउनुहोस् हेरौँ आजको यो भिडियोमा। र सँगसँगै सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रा आदरणीय नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र र मेरा प्यारा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो युट्युब च्यानल चिप लेभल गुरुजीको तर्फबाट म लक्ष्मण भुसाल हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र सँगसँगै आज म तपाईहरूलाई नेपालमै सबभन्दा सस्तो गेमिङ मल्टिमिडिया पिसी कसरी एसेम्बल गर्न सक्छौँ भन्ने विषयमा यहाँ यो भिडियोमा देखाउन गइराखेको छु। यदि तपाईहरूले हाम्रो युट्युब च्यानल चिप लेभल गुरुजीलाई लाइक गर्नु भएको छैन, सेयर गर्नु भएको छैन र सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज यसलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब अवश्य गर्नु र सँगसँगै नोटिफिकेसन बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। तपाईहरूको सहयोग र तपाईहरूको साथले आज हामी यहाँसम्म आइपुगेका छौँ। हामी चाहन्छौँ तपाईहरूको साथ निरन्तर र त्यही साथको आशा अपेक्षाको साथै आजको यो भिडियो सुरु गरौँ। आउनुहोस्, cheap and best gaming multimedia PC कसरी एसेम्बल गर्ने, त्यो पनि हाम्रो बजेटभित्र। म तपाईहरूलाई यहाँ हामीलाई चाहिने सम्पूर्ण डिभाइसहरूलाई वान बाई वान देखाउन चाहन्छु। यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ, हामीसँग रहेको छ बिग टावरको केसिङ, जहाँ ब्याक साइडमा हामी ब्याक प्यानल देख्न सक्छौँ। यहाँ म तपाईहरूलाई देखाउन चाहन्छु ब्याक प्यानल, जहाँ हामीले मदरबोर्ड फिट गर्ने हो। र यहाँ रहेको छ हामीसँग एउटा एक्जस्ट फ्यान र यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ, यहाँ हामीले 450 वाटको नर्मल पावर सप्लाई यहाँ एसेम्बल गर्न गइराखेका छौँ। अब यहाँ हामी साइड कभरलाई जब खोल्छौँ, तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, हामीलाई चाहिने मदरबोर्डको लागि फुल स्पेस यो यहाँ हाउजिङमा दिएको छ। यो केसिङमा हामी प्रपर स्पेस देख्न सक्छौँ। यहाँ तपाईहरूले आफ्नो हार्ड ड्राइभ र एसएसडी ड्राइभ लगाउन सक्नुहुन्छ भने यहाँ डिभिडीको लागि ठाउँ दिएको छ। मदरबोर्डको लागि पनि एउटा राम्रो स्पेस यहाँ दिएको छ। यहाँ तपाईहरूले एक्जस्ट फ्यान देख्न सक्नुहुन्छ भने माथि टपमा पनि यहाँ एक्जस्ट फ्यान रहेको छ। अगाडि फ्रन्टमा पनि यहाँ तपाईहरूले एक्जस्ट फ्यान देख्न सक्नुहुन्छ। तीनटा एक्जस्टको साथमा एउटा हाम्रो एसएमपिएसमा फ्यान रहेको छ भने यहाँ यसको फ्रन्ट साइडमा आरजिबी लाइट झिलिमिली बल्ने गर्छ। यहाँ टपमा म तपाईहरूलाई देखाउन चाहन्छु, बडा आकर्षक मोडल रहेको छ। यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ, युएसबी 3.0 र युएसबी 2.0 को लागि फ्रन्ट प्यानल दुईटा युएसबी कनेक्टर रहेको छ भने फ्रन्ट प्यानल अडियो ज्याकको लागि यहाँ स्पिकर र माइक्रोफोनको कनेक्टर दिएको छ। यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ, पावर बटन दिएको छ भने रिसेट बटनको लागि यहाँ पोइन्ट दिएको छ र हाम्रो यहाँ एक्जस्ट फ्यानलाई एडजस्ट गर्नको लागि यहाँ बटन दिएको छ। जब हामी हाम्रो कम्प्युटरलाई अन गर्छौँ, तपाईहरूले यो भागमा झिलिमिली लाइट बलेको देख्न पाउनुहुनेछ। यहाँ हामीसँग रहेको छ आसुस कम्पनीको इन्टेल चिपसेटमा कोर i3, core i5 र कोर i7 लाग्ने H81M-CS को मदरबोर्ड, जहाँभित्र हामीले पाउँछौँ एउटा H81 को मदरबोर्ड। मदरबोर्डको लागि चाहिने यहाँ ड्राइभर यहाँ सँगसँगै दिएको हुन्छ र युजर म्यानुअल पनि तपाईहरूले यहाँ पाउनुहुनेछ र सँगसँगै दुईटा साटा केबल यहाँ दिएको हुन्छ। यो मदरबोर्डमा इन्टेल सिरिजको फोर्थ जेनेरेसनको कोर i3, core i5 र कोर i7 processor use गर्न सक्छौँ। यहाँ हामीसँग रहेको छ इन्टेलको कोर i5 fourth जेनेरेसनको प्रोसेसर 4590S, जसको फ्रिक्वेन्सी रहेको छ 3.0 गिगाहर्ज र जहाँभित्र 4 कोर रहेका छन्। हाम्रो यो पिसीमा हामीले युज गरेका छौँ किङस्टनको 4 प्लस 4 जिबी गरेर टोटल 8 जिबीको ऱ्याम, जसको फ्रिक्वेन्सी रहेको छ 1333 मेगाहर्ज। हामीले हाम्रो यो गेमिङ कम्प्युटर भित्र सिलिकन पावर कम्पनीको 256 जिबीको एसएसडी ड्राइभ युज गरेका छौँ भने यहाँ हामीले WD कम्पनीको Purple Surveillance genuine hard drive 1 TB को प्रयोग गरेका छौँ भने जसको 64 MB को क्यास मेमोरी रहेको छ। र हामीले गेमिङ पिसी एसेम्बल गर्दा मल्टिमिडियाको RGB light बल्ने किबोर्ड र माउस यो पिसी सँगसँगै राखेका छौँ। र हामीले कुलर मास्टर कम्पनीको i50 fan प्रयोग गरेका छौँ हाम्रो i5 प्रोसेसरको लागि, जसले चाहिने कुलिङ इफेक्ट हाम्रो प्रोसेसरलाई प्रोभाइड गर्नेछ। राम्रो ग्राफिकको लागि हामीले युज गरेका छौँ यहाँ बायोस्टार कम्पनीको एनभिडिया जीफोर्स ग्राफिक कार्ड, जसको मोडल नम्बर रहेको छ GT 730 र जहाँ भित्र रहेको छ 4 GB DDR3 भने यसले DVI, VGA र HDMI तिनटै पोर्टलाई सपोर्ट गर्ने गर्दछ। यहाँ हामीले प्रयोग गरेका छौँ डेल कम्पनीको मल्टिमिडिया मोनिटर, जसको मोडल नम्बर रहेको छ 1918HO र जसमा हामीले देख्न सक्छौँ जहाँ हामीले VGA र HDMI को दुवै पोर्ट पाउनेछौँ विथ अडियो कनेक्टर, अर्थात् हामीले भन्न सक्छौँ यो मोनिटरले हामीलाई पूर्ण रूपमा मल्टिमिडिया सपोर्ट गर्नेछ। आउनुहोस् अब सुरु गरौँ हाम्रो गेमिङ मल्टिमिडिया पिसीको एसेम्बलिङ यी सम्पूर्ण डिभाइसको साथमा, जसलाई हामीले यहाँ कभर आउट गरेर बाहिर राखेका छौँ। यो सम्पूर्ण सामानको साथमा अब हामी यहाँ हाम्रो मदरबोर्डमा प्रोसेसर एसेम्बल गर्न गइराखेका छौँ। यहाँ रहेको सिपियु सकेटको लकलाई जब हामी खोल्छौँ, यहाँ हामीले देख्न सक्छौँ यहाँ रहेको छ हाम्रो पिन र हाम्रो सकेट रहेको छ 1155 1156 को सकेट। अब हामी यहाँ हाम्रो फोर्थ जेनेरेसनको कोर i5 प्रोसेसरलाई यहाँ हाम्रो मदरबोर्डमा एसेम्बल गर्न गइराखेका छौँ। यसलाई हामीले यहाँ हाम्रो सकेटमा राखिदिनेछौँ र यहाँ रहेको हाम्रो सिपियु सकेटको लकलाई हामी यसरी यहाँ लक गरिदिनेछौँ र त्यस पश्चात हामी माथि रहेको यो टप कभरलाई यहाँबाट रिमुभ गरिदिनेछौँ। अब हामी यहाँ हाम्रो सिपियु को सेन्टरमा यहाँ सिपियु कुलिङ पेस्ट राखिदिन्छौँ। बीचमा हामीले यहाँ यति गोल्डन सिपियु पेस्ट प्रयोग गरेका छौँ, जसले हाम्रो सिपियुलाई पर्फेक्ट कुलिङ प्रोभाइड गर्नेछ। अब हामी यहाँ युज गर्न गइराखेका छौँ हामीसँग रहेको कुलर मास्टरको i5 मा लाग्ने i50 cooler fan, जहाँ भित्र अलरेडी दिएको छ कुलिङ पेस्ट। अब यसलाई हामी यहाँ हाम्रो मदरबोर्डमा प्रयोग गर्न गइराखेका छौँ। यसलाई हामीले यसको बेसमा राखेर स्क्रुड्राइभरको सहायताले चारैतिर रहेको स्क्रुहरूलाई प्रपर हामीले कस दिनुपर्छ। यसरी स्क्रुड्राइभरको सहायताले हामीले चारैतिर रहेको यसको चारवटै नटलाई हामी प्रपर कस दिनेछौँ र यहाँ रहेको हाम्रो सिपियु फ्यानको कनेक्टरलाई यहाँ मदरबोर्डमा दिएको सिपियु फ्यानको कनेक्टरमा प्रपर तरिकाले यहाँ प्लेस गरिदिनेछौँ। र अब हामी यहाँ रहेको हाम्रो डिम स्लट, जहाँ हाम्रो DDR3 RAM लगाउनेछौँ, यहाँ हामीले हामीसँग रहेको दुईवटै DDR3 ऱ्यामलाई आफ्नो आफ्नो स्लटमा प्रपर तरिकाले हामी यहाँ राखेर अनि यसलाई दुवैतिरबाट प्रेस गरिदिनेछौँ। यसरी अर्को ऱ्यामलाई पनि हामी यहाँ हाम्रो यहाँ रहेको डिम स्लटमा प्रेस गरिदिनेछौँ र यो प्रपर लक भइसकेको छ। यो हाम्रो मदरबोर्ड पूर्ण रूपमा एसेम्बल भइसकेको छ, जहाँ हामीले सिपियु कुलर फ्यान र हाम्रो 4 4 जीबीको दुईटा ऱ्याम एसेम्बल्ड गरिसकेका छौँ। अब यो मदरबोर्डलाई हामी केसिङभित्र फिट गर्न गइराखेका छौँ। यो मदरबोर्डको ब्याक प्यानलमा फिट हुने गरी हामीले एसेम्बल गरेको हाम्रो मदरबोर्डलाई अब यहाँ हाम्रो केसिङमा फिट गर्न गइराखेका छौँ। यो मदरबोर्डलाई हामी आफ्नो ठाउँमा यहाँ प्लेस गर्छौँ र यहाँ यसको कर्नरमा रहेको चारवटै पोइन्टमा स्क्रुड्राइभरको सहायताले हामी चारवटै स्क्रुलाई यहाँ प्रपर कस दिनेछौँ। अब हामी हाम्रो SMPS मा रहेका पावर सप्लाई कनेक्टरहरूलाई हामी यहाँ मदरबोर्डमा कनेक्ट गर्न गइराखेका छौँ। यहाँ हामीले ATX को पावर कनेक्टर फिट गरिदिइसकेका छौँ भने अब हामी यहाँ हाम्रो ग्राफिक कार्डलाई हाम्रो PCI express स्लटमा हामी फिट गर्न गइराखेका छौँ, जसको लागि हाम्रो मदरबोर्डमा यहाँ रहेको केसिङको यो लकलाई हामीले यहाँबाट ब्रेक गर्नुपर्ने हुन्छ। बल्ल हामीले यहाँ हाम्रो ग्राफिक कार्डलाई एसेम्बल गर्न पाउनेछौँ।
अब यहाँ रहेको लोकेसनमा हामी हाम्रो ग्राफिक कार्डलाई यहाँ यो PCI express स्लटमा यसरी हामी यहाँ फिट गर्न गइराखेका छौँ। यसलाई फिट गर्दा हामीले हाम्रो PCI express स्लटमा यो ग्राफिक कार्डलाई थोरै पुस गर्न पर्ने हुन्छ। अब यो पूर्ण रूपमा लक भइसकेको छ। ग्राफिक कार्डलाई प्रपर यहाँ लक गर्नको लागि हामी माथिबाट स्क्रुड्राइभरको सहायताले एउटा नटलाई यहाँ कसिदिनेछौँ। अब हाम्रो ग्राफिक कार्ड पूर्ण रूपमा यहाँ बसिसकेको छ। हाम्रो SMPS मा रहेको यहाँ एक्स्ट्रा 4 पिन पावर कनेक्टरलाई मदरबोर्डमा दिएको यहाँ एक्स्ट्रा 4 पिन पावर कनेक्टरमा हामी यहाँबाट यसरी लगेर यसलाई यहाँ फिट गरिदिनेवाला छौँ। अब हामीसँग रहेको यहाँ हाम्रो SSD र हार्ड ड्राइभलाई हामीले यसको आफ्नो लोकेसनमा फिट गर्नेवाला छौँ। SSD लाई र हार्ड ड्राइभलाई हामीले आफ्नो लोकेसनमा राखिसकेका छौँ। अब हामी यहाँ हाम्रो SMPS मा दिएको पावर कनेक्टरलाई हामी यहाँ हार्ड डिस्कमा कनेक्ट गर्छौँ र यसरी नै हाम्रो यो साटा पावर कनेक्टरलाई हाम्रो यहाँ SSD मा पनि कनेक्ट गरिदिनेछौँ। हामीसँग रहेको हाम्रो साटा पोर्टलाई हामीले हाम्रो SSD र हार्ड ड्राइभबाट हामीले हाम्रो मदरबोर्डसम्म कनेक्ट गरिसकेका छौँ। अब हाम्रो यहाँ केसिङमा रहेका कनेक्टरहरूलाई हामी आफआफ्नो ठाउँमा प्लेस गरिदिनेछौँ। जस्तै यहाँ रहेको छ फ्रन्ट प्यानल USB, यहाँ रहेको छ फ्रन्ट प्यानल अडियो र यहाँ रहेको छ हाम्रो, हामी देख्न सक्छौँ, पावर स्विच, रिसेट स्विच र हार्ड डिस्क LED को कनेक्टर, जसलाई हामी मदरबोर्डको आफआफ्नो लोकेसनमा यसलाई हामी यहाँ फिट गरिदिनेछौँ। यी सम्पूर्ण कनेक्टरहरूलाई यहाँ मदरबोर्डमा फिट गर्ने तरिका मैले मेरो लास्ट एसेम्ब्लिङ भिडियोमा देखाइसकेको छु। अब यसलाई म यहाँ कनेक्ट गर्न गइराखेको छु। यहाँ हामीले चाहिने सम्पूर्ण कनेक्टरहरूलाई यहाँ फिट गरिसकेका छौँ। जस्तै SMPS बाट चाहिने सम्पूर्ण पावर केबल कनेक्टरलाई हार्ड ड्राइभमा, SSD मा, मदरबोर्डमा एक्स्ट्रा 4 पिन पावर कनेक्टरको साथसाथ हामीलाई चाहिने हाम्रो सम्पूर्ण एक्जस्ट फ्यानहरूमा हामीले यसको SMPS को पावर सप्लाईलाई कनेक्ट गरिसकेका छौँ भने हामीले front panel USB, front panel अडियोको कनेक्टरलाई पनि हामीले यहाँ मदरबोर्डमा कनेक्ट गरिसकेका छौँ भने यहाँ हामीले हाम्रो front panel power button, power LED, hard disk LED र रिसेट बटनलाई पनि हामीले फिट गरिसकेका छौँ। अब हाम्रो यो कम्प्युटर एसेम्बल्ड भइसकेका छ। अब यसलाई हामी पावर लगाएर चेक गर्न गइराखेका छौँ। अब म यहाँ तपाईहरुलाई ब्याक प्यानलमा देखाउन गइराखेको छु। हाम्रो कम्प्युटर रेडी भइसकेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ ब्याक प्यानलमा दिएको छ PS2 keyboard र PS2 माउसको सकेट भने यहाँ तल तपाईले VGA connector देख्न सक्नुहुन्छ। यहाँ दिएको छ USB 3.0 को लागि दुईटा USB port भने यहाँ 2.0 को दुईटा पोर्ट र यहाँ RJ45 LAN connector रहेको छ र यहाँ रहेको छ हाम्रो अडियो पोर्ट, जहाँ हामीले माइक्रोफोन, स्पिकर र अक्सिलरी लगाउन सक्छौँ। हाम्रो ग्राफिक कार्डमा तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ रहेको छ VGA port, HDMI र यहाँ रहेको छ DVI port. यहाँ SMPS हामीले देख्न सक्छौँ, जहाँ अब हामी पावर केबल लगाएर हाम्रो कम्प्युटरलाई अन गर्न गइराखेका छौँ। पावर बटनद्वारा जब हामी यहाँ यसलाई अन गर्छौँ, तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो CPU on भइसकेको छ। यहाँ ब्लू लाइट बलिसकेको छ। माथि टपमा पनि हामी ब्लू लाइट देख्न सक्छौँ। म यसलाई यसरी एकपटक तपाईहरुलाई साइडबाट घुमाएर देखाउन चाहन्छु। यहाँ भित्रपट्टि पनि तपाईहरुले देख्न सक्नुहुन्छ आकर्षक लाइट र एक्जस्ट फ्यान घुमेको हामी देख्न सक्छौँ। यसलाई म यसरी फ्रन्टमा तपाईहरुलाई घुमाएर देखाउन चाहन्छु। यहाँ पनि तपाईहरुले लाइट बलेको देख्न सक्नुहुन्छ। यहाँ तपाईहरुले पावर बटननिर देख्न सक्नुहुन्छ लाइट बलेको र यहाँ पनि तपाईहरुले लाइट बलेको देख्न सक्नुहुन्छ र सँगसँगै यहाँ एक्जस्ट फ्यानले पनि काम गरेको छ। लाइट सँगसँगै यहाँ एक्जस्ट फ्यानले यहाँ हावा बाहिर फालिराखेको छ भने यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ लाइट बलेको छ। म यहाँ तपाईहरुलाई यो खोलेर पनि देखाउन चाहन्छु। यसको भित्रपट्टि हामीसँग रहेका यहाँ एक्जस्ट फ्यान र त्यसको वरिपरि रहेका लाइट, यो हामीले बाहिरको हाउसिङ खोल्दाखेरि कस्तो देखिन्छ म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो फ्यान मुभ गरेको छ, ग्राफिक कार्ड र हाम्रो एक्जस्ट फ्यानको वरिपरि लाइट बलेको छ। हाम्रो सिस्टम ओके भइसकेको छ। अब हाम्रो कम्प्युटरलाई हामी मोनिटरसँग कनेक्ट गर्न गइराखेका छौँ।
अब हामी हाम्रो कम्प्युटरलाई अन गर्न गइराखेका छौँ र अब हामी यहाँ हाम्रो कम्प्युटरमा अपरेटिङ सिस्टम राख्नेवाला छौँ। अब म यहाँ विन्डोज 10 र चाहिने सम्पूर्ण ड्राइभरको साथमा सम्पूर्ण सफ्टवेयर अब यो कम्प्युटरमा इन्स्टल गर्न गइराखेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ RGB light बलेको छ, हाम्रो माउस पनि झिलिमिली गरेको छ र हाम्रो मोनिटरमा HDMI display आइसकेको छ र यहाँ हाम्रो केसिङमा पनि हामीले लाइट बलेको देख्न सक्छौँ। आउनुस् अब यो भिडियोमा म तपाईहरुलाई देखाउन गइराखेको छु यहाँ विन्डोज 10 इन्स्टलेसन पश्चात हाम्रो कम्प्युटर र उसको पर्फर्मेन्स के कस्तो हुन्छ। देख्नुभयो साथीहरू, हाम्रो मल्टिमिडिया गेमिङ पिसी रेडी भइसकेको छ। अब यसमा हामी मल्टिमिडियाको टास्क, हामी भिडियो एडिटिङ अथवा हामी गेम खेल्न पनि सक्छौँ। र अब यहाँ हामीले विन्डो 10 राखेर चाहिने सम्पूर्ण सफ्टवेयर र ड्राइभर यहाँ इन्स्टल गरिसकेका छौँ। रेडी छ हाम्रो मल्टिमिडिया गेमिङ पिसी। आशा गर्दछु आजको यो भिडियो तपाईहरुलाई पक्का पनि मन पर्यो होला। यदि मन परेको छ र तपाईलाई यस्तै गेमिङ मल्टिमिडिया पिसी चाहिएको छ अथवा तपाईलाई कुनै सपोर्टको आवश्यकता छ भने तपाईले यो तल दिएको नम्बरमा मसँग सम्पर्क गर्न सक्नुहुन्छ। र मेरो नेक्स्ट अपकमिङ भिडियो एउटा मिडियम रेन्जको गेमिङ मल्टिमिडिया पिसी हामी कसरी तयार गर्न सक्छौँ लिएर आउँदैछु र त्यसपछि एउटा हाई रेन्जको गेमिङ मल्टिमिडिया पिसी कसरी तयार गर्ने, के कस्ता सामान हाल्ने भनेर म तपाईहरु सामु प्रस्तुत गर्नेवाला छु। यो भिडियो नछुटोस्, त्यसको लागि तपाईहरुले हाम्रो युट्युब च्यानल चिप लेभल गुरुजीलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगसँगै नोटिफिकेसन बेल आइकनमा अवश्य पनि क्लिक गर्नुहोला भन्ने विश्वासको साथ म चिप लेभल गुरुजी लक्ष्मण भुसाल तपाईहरुसँग बिदा चाहन्छु। अर्को भिडियोमा छिटोभन्दा छिटो भेट हुने नै छ। त्यतिखेरसम्मलाई हस् त धन्यवाद।